पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 3 बालाकोट जाँड रक्सी नियन्त्रित वडा घोषणा भएको छ। हिजो एक कार्यक्रमका बीच बालाकोटलाई जाँड रक्सी र जुवातास नियन्त्रित क्षेत्र घोषणा गरिएको हो। घोषणा कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य पदम गिरीले सामाजिक रूपान्तरण अभियानमा बालाकोटवासीले सुरु गरेको अभियान सराहनीय भएको बताउनुभयो। कार्यक्रममा सांसद गिरीले समृद्ध उन्मुख मुलुकलाई लक्ष्यमा पुर्याउनका निम्ति सामाजिक विकृतिको पनि उन्मूलन आवश्यक रहेको बताउँदै महाशिला गाउँपालिकाले गरेको कार्यको प्रशंसा गर्नुभएको थियो। बालाकोटवासीले एक औपचारिक कार्यक्रममा सामूहिक रूपमा शपथ खाँदै आगामी दिनमा जाँड रक्सी, गाँजा र जुवातासबाट टाढै रहने प्रतिबद्धता जनाएका थिए। सांसद गिरीले जाँड रक्सी, गाँजा र तासलाई खाडलमा पुरेर अभियानको घोषणा गर्नुभयो। महाशिला गाउँपालिकाले मातहतका सबै वडाहरूमा अभियानलाई तीव्रता दिएको छ। गाउँ गाउँमा भेला र बैठकबाट सामूहिक प्रतिबद्धता जनाउँदै घोषणा कार्यक्रमलाई अघि बढाइएको महाशिला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार अभियानको पहिलो वडाको रूपमा बालाकोटलाई जाँड रक्सी नियन्त्रित क्षेत्रको रूपमा घोषणा गरिएको हो भने लगत्तै भोक्सिङलाई पनि घोषणा गर्ने तयारी भइरहेको छ। अभियानमा सुरुमा निषेधित क्षेत्रका रूपमा नभई अनियन्त्रित, यसलाई फेरि सुन्नुहोला। अभियानमा सुरुमा निषेधित क्षेत्रका रूपमा नभई नियन्त्रित अभियानका रूपमा अघि बढाउने वडाको योजना छ। यो अभियान पर्वत जिल्लाका 7 स्थानीय तह अन्तर्गतकै पहिलो अभियान हो। अभियानले जिल्लाका सबै स्थानीय तहहरूलाई सिकाइ भएको बताउँदै अन्य स्थानीय तहहरूलाई पनि यस्तो अभियानतर्फ ध्यान दिन समन्वय गर्ने जिल्ला समन्वय समिति पर्वतका प्रमुख मनोहर बी पौडेलले बताउनुभयो।
पर्वतको महाशिला गाउँपालिकाको वडा नम्बर 3 बालकोट जाँडरक्सी नियन्त्रित क्षेत्र घोषणा भएको छ। आज एक कार्यक्रम गरी बालकोटलाई जाँडरक्सी र जुवातास निषेधित क्षेत्र घोषणा गरिएको हो। बालाकोटका बासिन्दाले आजको औपचारिक कार्यक्रममा सामूहिक रूपमा शपथ खाँदै आउँदा दिनमा जाँडरक्सी, गाँजा र जुवातासबाट टाढै रहने प्रतिबद्धता जनाएका छन्।